हुनुहुँदो रहेछ। यता सुन्नु न, यता सुन्नु न, त्यहाँ मेरो साथी छैन सेन्टरमा, राम भन्नुहुन्छ, दिनै दिन तरक्की गर्दै गएका छन्, तरक्की गर्दै गएका छन्, के के गरिसके।
के भयो, किन आत्तिएको यसरी? अँ। ए हो र?
राम, के भएर त्यस्तो तरक्की गरेछन्? म त छक्कै परेँ त, के भएर त्यस्तो भएको?
ए अनि तँलाई त्यति पनि थाहा छैन? उनीहरू मेहनतको रोटी खान्छन् नि त, त्यही भएर हौ। त्यसले गर्दा मात्रै मान्छेले तरक्की गर्दछन्, सबले त्यसै गर्नुपर्ने हो।
ए हो र, मेहनतको रोटी खान्छन्? ए पर्खिनु त, म आइहालेँ ल, म आइहालेँ, पर्खिनु त, आइहालेँ।
होइन हौ, कहाँ हिँडेको यो, कहाँ हिँडेको लु?
पर्खिनु, म आउँदैछु, एकैछिन पर्खिनु त।
होइन, यो त निकै बेर भइसक्यो, के गर्दैछ कुनै भित्र आइन त प्रमिला?
आएँ, म आएँ, के कराइराख्नु भएको? यता सुन्नु न त, अनि तिनीहरू मेहनतको रोटी खान्छन् भनेर जान्नु भएको रहेछ, त्यस्तो गरिँदो रहेछ, तरक्की गरेको त यो स्वास्तिक चाहिँ किन ल्याउनु भएको त? यो घुराएर ल्याएर मेहनतको आँटो लिएर आउनु त, गएर कहाँ भेटिन्छ, गएर लिएर आउनु त छिटो।
मेहनतको रोटी भनेको तँलाई थाहा छैन के हो?
थाहा छ।
मेहनतको थोरै आँटा हुन्छ के? कस्तो माने बुडबक मान्छे भएछ भनेदेखि त मेहनत भनेको परिश्रमले कमाएर जुन आँटो किनेर ल्याउँछ नि त हो, त्यसलाई मेहनतको रोटी भन्छन्। सबै मान्छेले परिश्रम गरेर कमाएर ल्याएको सम्पत्ति मात्रै खानु, दुर्नीति अत्याचार अनिति नगर्नु भने नि त सबैले तरक्की गर्दछन्, सबै धनी हुन्छन्।
ए हो र, अनि आँटाको नाम मेहनत होइन र? म त मेहनतको आँटो भनेर यो साथीले ल्याएको, मैले बुझेँ।